जय श्रमिक। हामी आज हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट म सुमेन्द्र तामाङ, जेनरल सेक्रेटरी, अनि सेमिका लामा, हाम्रा शाखाको, लम्ब्यू शाखाको कोअर्डिनेटर, केसियर अनि सेन्ट्रल कमिटी मेम्बर, हामी दुईजनाको टोली आज हामी कलकत्ताको न्यू सेक्रेटेरिएट बिल्डिङमा आएको थियौँ। आज हाम्रो यहाँनिर आउनुको मूल उद्देश्य यहाँनिर हाम्रा Minister in charge Labour Department श्री अर्जुन सिंहसँगको डेपुटेसनको हाम्रो एउटा कार्यक्रम रहेको थियो। र आज हामीले यहाँनिर हाम्रा स्पेसल लेबर कमिशनर कल्लोल ब्यानर्जी जो हुनुहुन्छ, हाम्रो स्पेसल लेबर कमिशनर, टी प्लान्टेसनको स्पेसल लेबर कमिसनरसँग आज हामीले भेटघाट गरेका छौँ र हामीले उहाँको मार्फत हामीले लेबर कमिसनरलाई यो डेपुटेसन लेखेका छौँ। र डेपुटेसनमा हामीले स्पष्ट रूपमा लम्ब्यू टी गार्डनको विशेष गरेर र चिया उद्योगको मिनिमम वेज, अहिलेको हाम्रो Tea Minimum Wage Act, ILC, Indian Labour कन्फरेन्सको कतिवटा रुल्सहरूको एक्ट, सुप्रिम कोर्टको कतिवटा भर्डिक्टहरू अनुसार हामीले मिनिमम वेज, चिया उद्योगमा मिनिमम वेज चाहिँ 500 रुपियाँदेखिको 600 रुपियाँको बिचमा चाहिँ लागू हुनुपर्छ भनेर हामीले डेपुटेसन दिएका छौँ। र सँगसँगै हाम्रो जो जतिको जे जति जति जमिन छ, यसको चाहिँ चिया बगानका सबै श्रमिकहरूले र चिया बगानका सबै मानिसहरूले चाहिँ पर्जापट्टा पाउनुपर्छ भन्ने यो लिएर हाम्रो मुख्य हाम्रो आएको हो। योभन्दा अगाडि हामीले लम्ब्यू बारेमा के भनेको छ भन्दा अगाडि हामी तपाईँहरूलाई भन्न चाहन्छौँ कि लम्ब्यू बगानमा आजदेखिको त्यहाँनिर काम सुरु भएको छ। लम्ब्यू बगानलाई हिजो पिएफ अफिसबाट आएर पिएफ अफिसको जुन चाहिँ सिल लगाएको थियो पिएफ अफिसले, त्यो सिल तोडे निकालेको छ र लम्ब्यू बगानमा काम सुरु भएको छ। र यो काम सुरु भएको पश्चात चाहिँ त्यहाँनिर लम्ब्यू बगानमा धेरैजना श्रमिकहरूको चाहिँ नाम मिलेको छैन, डेट अफ बर्थ मिलेको छैन, कसैको नोमिनी मिलेको छैन, कसको डेट अफ जोइनिङ मिलेको छैन। त्यसले गर्दामा चाहिँ धेरैजनाको यो समस्या, आधार कार्ड मिलेको छैन, के मिलेको छैन, हालेको छैन, भेरिफाई गरेको छैन। यसले गर्दामा चाहिँ यहाँनिर धेरै समस्या भएको छ। तर त्यहाँनिरको म्यानेजमेन्ट फेरि एपी सिंह आएर चाहिँ हाम्रो त्यहाँनिरको पिएफ बाउ र अफिस बाउलाई चाहिँ निश्चिन्तपुरमा लगेर चाहिँ त्यहाँबाट काम गराउँदै रहेछ लम्ब्यू बगानको। र यसले गर्दामा चाहिँ अब जो जसको करेक्सन गर्नुपर्ने, हामीले 2 वर्षदेखिको भनेको करेक्सन गर्नुपर्छ भनेर त्यही एपी सिंहलाई भनेको, त्यो म्यानेजर एपी सिंहलाई भनेको हामीले। र अहिले चाहिँ उहाँ आएर चाहिँ उहाँले चाहिँ फेरि तल निश्चिन्तपुरमा लगेर अब श्रमिकहरूले करेक्सन चाहिँ कहाँ गर्ने? करेक्सन हामीले बारम्बार बारम्बार भनेको, तर अहिलेसम्म पनि करेक्सन गरेको छैन। त्यसले गर्दामा यसले जमिनी स्तरमा धेरै प्रकारको असुविस्ता भइरहेको छ र अहिलेसम्म पनि हामीलाई लाग्दैछ कि त्यो म्यानेजमेन्टले, मालिकले घुँडा टेक्यो, मालिक 11 दिन जेल त बस्यो, तर त्यहाँको म्यानेजर र त्यहाँको म्यानेजमेन्टले अहिलेसम्म पनि कुरा बुझेको छैन भन्ने हामीलाई लागेको छ। र हामीले यही कुराहरू भन्दै, यही कुराहरू म्यानेजमेन्टको यो करप्सन, म्यानेजमेन्टको यो दुष्कर्म, म्यानेजमेन्टले यो श्रमिकहरूलाई जहिले पनि दुःख दिने जुन चाहिँ एटिट्युड रहेको छ, यसको बारेमा हामीले भन्दै हाम्रो यो जुन चाहिँ टी फ्याक्ट्री छ, हाम्रो चिया बगान, लम्ब्यूको चिया बगान टी फ्याक्ट्रीमा अहिलेसम्म पनि राम्रोसँगले अपरेटिभ गरेको छैन। 2019-18देखिको बन्द गरेको। हामीले बारम्बार बारम्बार टी फ्याक्ट्री खोल्नुपर्छ भन्दा भन्दा पनि डिएमलाई समेत पनि उहाँले ढाँटेको थियो। 2, 3, 4, 5 वर्ष अगाडि डिएमलाई भनेको थियो कि 7 दिनमा फ्याक्ट्री खोल्छु भनेर, तर त्यो 7 दिन, 7 वर्ष पनि 7 दिन आइपुगेको छैन। र हामीले भनेको छौँ कि योपालि यो टी फ्याक्ट्री चाहिँ राम्रोसँगले खोलेन भने चाहिँ यो मालिकले चाहिँ यो कमानलाई चाहिँ फेरि त्यस्तै प्रकारको स्थितिमा लानेछ, घानी नै बनाउँछ। यो मालिकलाई चाहिँ यदि यो मालिकले यो कमान चलाउँछ भने टी फ्याक्ट्री खोलेर राम्रोसँगले चलाओस्, टी फ्याक्ट्री खोलोस्, त्यहीँको पत्ती त्यहीँ पेलोस्। हाम्रो लम्ब्यूको बगानको पत्ती चाहिँ बाहिर गएर अरू अरू कमानमा लगेर चाहिँ उहाँले त्यो हरियो पत्तीको बेचेर चाहिँ त्यो माफिया सिस्टममा चलाउनु पाउँदैन भनेर हामीले यहाँनिर आज कल्लोल ब्यानर्जीलाई हामीले स्पष्ट रूपमा भनेका छौँ। र त्यसको बादमा हामीले अर्को कुरा यो पनि भनेको छौँ कि हाम्रो ग्रेच्युटीका बाद कुराहरू, मान्छेहरू बितेर गइसके, 76 जनाको ग्रेच्युटीको कुरा गर्दाखेरि 25 जना बितेर गइसके मानिसहरू, अहिलेसम्म ग्रेच्युटीको पैसा पाएका छैनन्। त्यो ग्रेच्युटीको कुरा गर्दाखेरि उहिलेको पहिलाको यो अग्रिमेन्टहरूको कुरा गर्छ, त्यो अग्रिमेन्टमा 3 लाख एक महिनामा दिनुपर्छ भन्ने कुरा गर्छ, तर त्यो एग्रिमेन्ट भएको अहिलेसम्म पनि 3 लाख गरेर दिएको त्यो पैसा दिइसक्थ्यो, अहिलेसम्म दिएको छैन। त्यही कारण पहिलाको अग्रिमेन्टमा त यो मालिकले त टी फ्याक्ट्री चलाउँछु भनेको थियो, पहिलाको अग्रिमेन्टमा त्यो मालिकले त पिएफको पैसाहरू डल्लै दिन्छु भनेको थियो, टी फ्याक्ट्री चलाउँछु भनेको थियो, पिएफको पैसा दिन्छु भनेको थियो, एलडिएको पैसा पनि दिन्छु भनेको थियो। तर त्यो समस्त कुराहरू पनि नदिएर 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 श्रमिकहरू चाहिँ वाक्क दिक्क भएर चाहिँ यसपालि निर्णायक जुन चाहिँ 103 दिनको अनसन गरेपछि हामीले यो पिएफको, वर्करको सेयरको पिएफको पैसा पाइसकेका छौँ। हाम्रो ड्यु स्यालेरी वेजेसहरू डल्लै पायौँ, तर अब हाम्रो अनसन मात्रै स्थगित भएको हो। हाम्रो आन्दोलन जारी रहनेछ, तर यो आन्दोलन लाई चाहिँ हामीले कुन चाहिँ तीव्रतामा लाने हो, त्यसको मुख्य निर्णय चाहिँ कसले गर्छ भन्दाखेरि यो म्यानेजमेन्टको एटिट्युड के रहेको छ। यो म्यानेजमेन्टले यदि यस्तो प्रकारले घारीमा हो भने नयाँ मालिक ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। नयाँ मालिक ल्याउनुपर्छ जसले चाहिँ हाम्रो डल्लै समस्त ड्युजहरू पे गरिसकेर हाम्रो यो कमानलाई टी फ्याक्ट्री चलाएर गर्नु सक्छ, कमान चलाउनुपर्छ भन्ने हामीले डिमान्ड गरेर आज हामीले डेपुटेसन दिएका छौँ। र अर्को कुरा यो पनि भनेका छौँ कि यो टी एक्टको सेक्सन 16 अनुसार, टी एक्टको सेक्सन 16 अनुसार चाहिँ सरकारले पनि अब हाम्रो यस्ता प्रकारको चिया बगानहरूलाई, लम्बी चिया बगानहरूलाई चाहिँ चलाउनु सक्ने उहाँहरूको हातमा शक्ति छ। र हामीले पनि भनेको छौँ कि यदि सरकारले साँच्ची नै यदि परिवर्तनको लहर पहाडमा, परिवर्तनको लहर हाम्रो पहाडको समस्त दार्जिलिङ तराई डुवर्सको चिया बगानहरूमा गर्नु छ भने लम्ब्युमा पनि यस्तो प्रकारको सरकारले आफ्नो यो शक्ति प्रयोग गरेर यो कमानलाई चाहिँ आफ्नो अधीनमा राखेर चाहिँ यो सरकारले चलाउनुपर्छ भनेर अर्को उपरोच पनि दिएका छौँ। र सँगसँगै यो कोअपरेटिभ सोसाइटी यो यदि केही पनि सक्दैन भने यो मालिकले पनि अर्को मालिक पनि आउँदैन र यो मालिकले पनि यस्तै प्रकारको व्यवहार देखाउँछ भने कोअपरेटिभ सोसाइटीको हिसाबमा चाहिँ सरकारले यो बगानलाई छोडिदिनुपर्छ, जसमा कि श्रमिकहरूले आफै यो कमान चलाउँछ। यो प्रकारको हामीले तिनवटा कुरा गरेका छौँ र हामीले बारम्बार भनेका हौँ कि यो कमानलाई यदि टी फ्याक्ट्री खोलेर हाम्रो समस्त ड्युजहरू पे गरेर, इम्प्लोइजको सेयर पे गरेर, स्मरण रहोस् 30 तारिक जुलाईको जुन चाहिँ हाइकोर्टको अर्डर आएको थियो, त्यो हाइकोर्टको अर्डरमा भनेको छ कि अब श्रमिकको सेयर त श्रमिकहरूले पाइसक्यो पिएफको, तर मालिकको सेयर जुन चाहिँ छ, मालिकले दिनुपर्ने सेयर जुन चाहिँ छ पिएफको, त्यो कन्ट्रिब्युसन, मालिकको कन्ट्रिब्युसन पनि इपिएफओ अफिससँग सल्लाह गरेर चाहिँ यसको पनि इन्स्टलमेन्ट हुन्छ कि वा के हुन्छ वा कस्तो हुन्छ, त्यसको चाहिँ ठिक्कै उहाँहरूले चाहिँ प्रबन्ध गर्नुपर्छ उहाँहरूले इपिएफ अफिसलाई। तर अहिलेसम्म एउटा कुरा लेखेका छैनन्, उहाँहरूको प्लान अफ एक्सन भनेका छैनन् इपिएफ अफिसमा। अहिले पनि हामीलाई लागिरहेको छ यो म्यानेजमेन्टले र यो मालिकले आफ्नो लेसन सिकेको छैन, अहिले पनि हामीलाई लागिरहेको छ। त्यही कारण हामी यहाँबाट बारम्बार भन्न गइरहेको छौँ, हामीले केवल अनसन तोडेका हौँ, हामीले अनसन तोडेका हौँ। आउँदो दिनमा बोनसको कुरा छ, बोनस आउँदैछ योपालि। बोनस हामी बोनसको बारेमा पनि हामीले भनेको छौँ कि बोनस 20% बोनस योपालि हामीले पाउनुपर्छ। त्यो सँगसँगै हामीले भनेका छौँ कि चिया उद्योगमा श्रमिकले Minimum Wage Act, Indian Labour Conference 96को verdict, सुप्रिम कोर्ट एन्ड रेप्टाको 1992को भर्डिक्ट अनुसार समस्त शिक्षा, स्वास्थ्य, हाम्रो खर्चहरू, दसैँको खर्च, क्रिसमसको खर्च, हाम्रो खाना लुगा समस्त कुराहरू चाहिँ पाउनुपर्छ भनेर हामीले मिनिमम वेज चाहिँ 500 रुपियाँदेखिको 600 रुपियाँको बिचमा मिनिमम वेज हुनुपर्छ भनेर पनि भनेका छौँ। त्यसको सँगसँगै हामीले पर्जापट्टा, हामीले श्रमिकहरूले जो जतिको जति जमिन छ सबैको पर्जापट्टा पाउनुपर्छ भनेर हामीले भनेका छौँ। र हामीले यी मुद्दाहरूको कुरा गर्दै गर्दै आज हामीले यहाँनिर आज स्पेसल लेबर कमिशनर कल्लोल बनर्जीसँग हामीले भेट गरेका छौँ र हामीले अर्जुन सिंहको अफिसमा गएर स्पेसल लेबर कमिसनरलाई पनि यो चिठी दिएका छौँ र अर्जुन सिंहको अफिसमा पनि हामीले चिठी जम्मा गरेका छौँ। र हामीलाई उहाँहरूले भन्नुभएको छ कि छिटैभन्दा छिटै यस लिएर त्रिपक्षीय वार्ता बोलाइनेछ, सिलगढीमा कतानिर बोलाइनेछ भनेर भनेको छ हामीलाई तलनिर। र यो त्रिपक्षीय वार्तामा चाहिँ हामी भन्न चाहन्छौँ कि म्यानेजमेन्टले चाहिँ फ्याक्ट्री चलाउँछ भने, यदि म्यानेजमेन्ट यो गोविन्दगढ अनि गोविन्दगढको कम्पनी जुन चाहिँ म्यानेजमेन्ट छ यसले फ्याक्ट्री चलाउँछ भने यसले समस्त ग्रेचुटी एलटिए एरियरको पैसाहरूको बारेमा राम्रोसँगले प्लान गर्छ भने आउँदो दिनमा यो कमानलाई यो घारी भएको छ, 506 हेक्टरको जमिनमा 170 भन्दा ज्यादा हेक्टर उसले घारी बनाएर जङ्गल बनाएर राखेको छ। त्यो जङ्गल बनाएको जमिनमा पनि अपरुटिङ गरेर रिप्लान्टिङ गरेर यो हाम्रो कमानलाई पहिलाको गरिमामा लान्छ भने हामी यो मालिकलाई हामी स्वीकार्छौँ। तर यदि यो मालिकको पहिला जस्तै जङ्गल राज नै गरेर यो मालिकलाई चलाउने उहाँ इन्टेन्सन छ भने हामी चुप लागेर बस्ने छैनौँ भनेर हामीले यहाँ स्पष्ट रूपमा हामीले जनाएका छौँ। र हामी यति भन्दै आज हाम्रो डेपुटेसन हामीले बुझाएका छौँ र यो डेपुटेसन हाम्रो हातमा रहिसकेको छ। र हामी आउँदो दिनमा लेबर डिपार्टमेन्ट हाम्रो अमल सर, अमल मजुमदार हुनुहुन्छ अहिले नयाँ एडिसनल लेबर कमिसनर श्रमिक भवनमा हुनुहुन्छ। हामी उहाँलाई आग्रह गर्छौँ, हामीले उहाँलाई चिठी पनि लेखिसकेका छौँ अस्ति नै, हामीले एसिस्टेन्ट लेबर कमिसनरलाई पनि अस्ति नै चिठी लेखेका छौँ, ट्राइपार्टाइट मिटिङ बारेमा अस्ति लेखेका थियौँ, आज लेखेर आज चाहिँ हामी यहाँले अर्जुन सिंह हाम्रो मिनिस्टर इन्चार्ज र स्पेसल लेबर कमिसनरलाई हामीले यहाँनिर यो डेपुटेसन हामीले कोरेका हौँ। र आउँदो दिनमा छिटैभन्दा छिटै चाहिँ त्रिपक्षीय मिटिङ गरेर चाहिँ यी समस्त कुराहरू बारेमा चाहिँ सरकारले राम्रोसँगले छलफल गरेर यो मालिकको इन्टेन्सन बुझेर यो कमानको भविष्यको लागि राम्रो स्टेप लिन्छ लेबर डिपार्टमेन्टले भनेर हामीले राम्रोभन्दा राम्रो हामीले अपेक्षा साधेका छौँ। जय श्रमिक।